Up and welcome back another episode of another vlog है साथीहरू, आफ्टर लङ टाइम। सो आज पनि म डुल्न जान लाग्यो भनौँ अब होइन, अलिअलि काम त छ। सो त्यो काम सकेर त्यसपछि चाहिँ म साथीहरूसँग डुल्न गइन्छ होला सायद। अब त्यतातिर हाम्रो टोकियोको अनि सी साइड छ एउटा ओदाइबा भन्ने, सायद म दुईचोटि गइ पनि सकिसकेँ। र त्यो ठाउँमा आज यसो घुम्न जाउँ भनेर मेरो काम गर्ने ठाउँदेखि नजिकै हो। सो मेरो काम गर्ने ठाउँमा आज मेरो अलिकति काम पनि छ, अनि त्यो भ्याएर त्यसपछि जाने भन्ने सल्लाह भएको छ। र म अब यहाँबाट निस्केँ। हिजो चाहिँ टोकियोको सबैभन्दा धेरै चल्ने ट्रेन यामानोते सेनले चाहिँ दुःख दियो एकछिन, किनकि त्यसको यो लाइन इलेक्ट्रिसिटीबाट चल्ने भएर इलेक्ट्रिसिटी कहाँ सर्ट भएको थियो अरे, अनि सो त्यो कारणले गर्दा चाहिँ ट्रेन चलेन। ट्रेन नचल्दाखेरि चाहिँ काममा जानलाई अलिक गाह्रो भयो, अनि आउने बेलामा चाहिँ अलिअलि चलिरहेको थियो। आज अब हेरौँ चल्या होला है, पक्कै पनि चल्नुपर्छ। र म त्यो निस्केको छु, अनि गएर केटाहरूलाई भेट्छु बाटोमा।
方面行きが 参ります。
अब यही हो हिजो हामीलाई दुःख दिनेवाला ट्रेन, यो चाहिँ त होइन, अब यो लाइनमा आउँदैछ।
危な いですから、黄色い 電 車の 前まで お下がりください。
म चाहिँ यो सिन्जुकुको सिनोकोबु स्टेसनबाट जाँदैछु।
Your attention, please. The train bound for Shinjuku and Shibuya will soon arrive on track number 2.
अब मेरो आउँदो रहेछ train. यहाँदेखि एक स्टेसन अगाडि सिन्जुकु हो।
For your safety, please stand behind the yellow line.
आज कोही पनि छैन, आज शनिबार मान्छे भिड हुनु त पर्ने हो, तर पनि अफिस time होइन नि त।
こ の 電車は新宿、代々木、原宿、渋 谷の順 に停車します。
अब यहाँ आज र भोलि छुट्टी हुन्छ, सरकारी बिदा, त्यो त्यही भएर। अब मेरो ट्रेन आइसक्यो, अब म यसमा चढेर जाने हो साथीहरू, हेर्नुहोस् है आइहाल्यो। अब कता कता हुन्छ म देखाउँछु आज। So keep watching.
まもなく1番線に。
यहाँबाट जापान साथीहरू, हामी लाइनमा छौँ। साथीहरू, हाम्रो काम लगभग लगभग भयो, ब्लड दिने काम, ब्लड डोनेसन गरेर आइयो।
स्याउ पनि दिएन यार।
हाम्रो काम यही हो है, यही हो, पछि देखाउँला।
तामाचुकामा त देखाइदेऊ नि त।
हाम्रो काम यही हो है, कहिले कसो भयो भने देखाउँला।
हाम्रो अफिस
हाम्रो अफिस यही हो, त्यो अफिसका होनहार कार्यकर्ताहरू। ट्याक्क अब यहाँबाट एउटा मिठो फोटो खिच्नुपर्छ साथीहरू, चस्मा त ल्याएन होला।
नै म त कित्दैन
अब यहाँबाट सर यहाँको भ्यू देखाइन्छ आज समुद्र। यसरी हामी यो
मान्छे बाङ्गलादेशको
गाउँठाउँको बाटो हिँडिरहेका छौँ साथीहरू। यहाँको विकास देख्दाखेरि मोह लाग्दो त छ। हाम्रो देश ओलीजी कति वर्षपछि,
कोही
हाम्रो देश कति वर्षपछि यत्तिको होला त?
मलाई के लाग्छ भन्दाखेरि
अब बालन प्रधानमन्त्री भएपछि बन्छ त?
बोल्नु पर्यो नि त, किनकि मार्छन्।
भन्नु पर्यो, बन्नुपर्छ, बन्नुपर्छ, बन्नुपर्छ।
मलाई पनि ओली
बल्ल यो बिच जस देख्यो साथी। हामी आउनु नि बिचमै आएको छौँ। ऊ त्यहाँ बसेको छन्, खाना खाएको छन् मान्छेहरू, सर यसो लाइनमा बसेको छन्, खिचेको छन्।
ढिला
यहाँ टक्क भिडियो बनाउने, फोटो खिच्ने, टक्क लाएर अब यहाँ हेर्ने है। आजको हाम्रो दिन अब हिजोसम्म कामै गरिरहेको थियौँ, आजदेखि यही काम गर्छौँ हामी। यो बिच साँझमा यस्तो बवाल देखिन्छ, अस्ति नै देखाएको थिएँ सर। त्यो ऊ मूर्ति भएको चाहिँ अगाडि हो, यतातिर त्यो मूर्ति भएको चाहिँ अगाडि हो।
तल जाऊँ न।
सर नेपालमा मात्र होइन ल, भलिबल यहाँ जापानिजहरू पनि खेल्छन्। के कति टुर्नामेन्ट सुर्नामेन्ट यो लाइभ गर्न टुर्नामेन्ट त होइन होला नि। ठाउँ त एकदम पिसफुल छ, शान्त छ बस्ने।
यतातिर हेर्ने, फोटोसोटो खिच्ने है। एकोर्डिङ टु ChatGPT यो ठाउँ चाहिँ अब बस्न, घुम्न, फोटो खिच्न, त्यहाँबाट यो डेटिङ आउन स्पोर्ट्स रहेछ, डेटिङ स्पोर्ट ठाउँ। यो चाहिँ मानव निर्मित हो, प्राकृतिक होइन रे यत्रो। हुन त अब तर समुद्रको छेउमा यो नै मानव निर्मित हो कि यो चाहिँ मानव निर्मित हो? यहाँ बाहिरको बिच बनाएको यही बिचै मानव निर्मित हो क्या हो? मानव निर्मित रहेछ यो चाहिँ है। मान्छेहरू फोटोसोटो खिच्न आउँछन्, यहाँ धेरै मान्छेहरू लाइन छ। रिल्याक्सिङ फिल गर्नलाई आउनुपर्ने एउटा प्रमुख ठाउँमध्येको एउटा ठाउँ यो पनि हो। हामी अब अगाडि स्ट्याचु अफ लिबर्टी हेर्न जान्छौँ, त्यसपछि त्यो हेरेर एक ठाउँ बस्छौँ अनि रिल्याक्स गर्छौँ। आज हाम्रो काम चाहिँ छैन। हामी जापानमा बेरोजगार मध्येका दुईजना डुलिरहेका छौँ साथीहरू।
खै सानो जस्तो म यो हेरेको स्थानमा छु। सार्कै बच्चा हो,
यस्तो धेरै मान्छेहरू छ
मान या नमान सार्कै बच्चा हो,
हो हो सार्कै हो, मुनि छ
सार्कै हो, सानो भएर नत्र सार्कै हो।
सानो होला। अब हामी स्ट्याचु अफ लिबर्टी जाउँ, त्यहाँ पनि दुई चारवटा फोटो तोत्ते गरौँ। यो कस्तो राम्रो सिन हो क्या ओदाइबाको सिन चाहिँ, यो राम्रो सिन हो। यहाँ हाम्रो खाइसा त ऊ त्यहीँ पारी त हो, यही पारी त हो,
त्यो लाभो हो कि क्या हो?
होइन होला त्यो हो र? खै होइन होइन, हाम्रो ठ्याक्कै बाटो पारिसकेर हुन नि सक्छ, बाटो त छैन होइन। सो त्यही हो साथी, अब त्यहाँ अगाडि जान्छौँ अनि चिल भएर बस्ने हो। आज चिल हान्न आएको यहाँ, चिल हान्नै पर्ने हुन्छ, नहानेपछि हाम्रो त्यस्तो दिन खराब हुने हो, चिल हान्नुपर्छ। ल अब जाउँ। हाम्रो साथी यस्तो छ नि, पुरै चिन्तित अवस्थामा, त्यो त सार्कै हो भन्दै खोजिरहेको छ साथीले, साँझलाई शीतन बनाउनु खोजिरहेको छ कि के हो। कोरेवा फुने देश, फुने घुमेर चढ्नु मिल्छ यहाँ। ऊ त्यस्तो त्यस्तो मान्छे चढेर त्यहाँ खानासाना खाने घुमाउने गर्छ क्या यहाँ। त्यसको लागि पनि पैसा तिर्नुपर्ने हुन्छ फेरि, त्यो त मैले भनिनँ फेरि साथीहरूलाई, पैसा तिर्नै पर्ने हुन्छ। जाउँ माथि ऊ चढ्नु हेर्न, स्काई वाल्क लेख्यो त, स्काई वाल्क गरिदिउँ न, स्काई वाल्क रे ल। स्काईमा हामी चढिदिन्छौँ, अब आकाश चढिदिने हो, त्यो हुँदैन।
कहाँ हो त नि?
जाउँ स्काई वाल्क गरेर त्यही उमा जाने हो।
अगाडि हो,
बाटो पनि यो त हाइवे छ त, हाइवे बाटो छ त साथी। ल साथीहरू, यतिखेर हामी अमेरिका फाइनल आइपुगेका छौँ। हाम्रो आज छुट्टी मनाउन हामी अमेरिकातर्फ आएका थियौँ र त्यो भिजा नि चटचट लगाइहाल्यो भन्नु पनि पाइएन, अनि आइहाल्नु पऱ्यो होइन। त्यस्तै छ, के गर्नु, गाह्रो देश अमेरिकामा पनि यस्तो यस्तो मान्छेहरू हुँदो रहेछ। अमेरिकामा पनि जापान बोल्छन् त के हो, नबोल्नु भन्नाले
घुम्न आयो होला नि।
पनि हुनसक्छ। साथीहरू नाइट भइसक्यो, हाम्रो नाइट भ्यू है। हामी ओदाइबा बिच घुमेर आइसकेका छौँ यतिखेर। र हाम्रो खाइसक्यो त्यही अगाडिको हो ओदाइबा घुमेर। अब हामी चाहिँ फेरि जाँदैछौँ कहाँ, टोकियो टावर। आज हामी दुई तिनवटा ठाउँ एक्सप्लोर गर्दैछौँ। अब टोकियो टावर एक्सप्लोर गर्छौँ हामी यसपछि। यसपछिको हाम्रो गन्तव्य यहाँबाट ट्रेन चढेर टोकियो टावर, ट्रेन होइन बस चढेर, त्यसपछि ट्रेन चढेर बल्ल सिन्जुकु सिबुया होमे ऊ वहाँबाट देखेर रहेछ टोकियो टावर त, ठ्याक्क त्यहीँ जाने हो। ल कस्तो राम्रो देखेको छ अहिले त यतिखेर। आहा, यो म काम गर्ने ठाउँ हो। ठ्याक्क यहाँबाट जानुपर्छ। रातिमा यस्तो राम्रो देखिएछ है, अन्धारमा देखिए देखिएन, मोबाइल देखिरहेको छ ठाउँ चाहिँ यस्तो अन्धारमा। मान्छेहरू, बिल्डिङहरू राम्रो छ, फ्लाइओभर। अब म यहीँबाट गाडी चढेर जाने हो। साथीहरू, म यतिखेर मेरो ठाउँ आइसकेँ है। डुलेर भ्याएर अनि टोकियो टावर चाहिँ गइएन, रात पर्न लाग्यो। सो रुम फर्किनु पऱ्यो। अनि त्यही भएर म चाहिँ आफ्नो स्टेसनतिर आएँ, म रुम जानलाई। यहाँ पनि भिडभाडै छ। अब यहाँबाट बाटो कटेर अनि म आफ्नो ठाउँ जान्छु। सब यहाँ यस्तो रुल्सहरू चाहिँ लास्टै फलो हुन्छ जापानमा। ठ्याक्क पुरो हरियो फुल, अब गाडीहरू रोकिन्छ, मान्छेहरू लाइन क्रस गर्नलाई।
ないのだから、巻きにはめられて。
ठ्याक्क भित्र छिरिसक्यो। अब चाहिँ म रुम पुग्ने बेला हुन लाग्यो है। अबको 5 मिनटमा म रुम पुग्छु। सो आज पनि डुलेर आइयो साथीहरूसँग। आज त शनिबार छुट्टी पनि मेरो, अनि साथीको पनि छुट्टी, अनि मेरो काम पनि थियो, उसको पनि काम थियो अलिकति। अनि अब डुलेर आइयो। अहिले आजको शनिबार चाहिँ ओदाइबा भ्लग फेरि रिभिजन रिभिजन गरी गरी ओदाइबा भ्लग आइसक्यो है। 3चोटि भइसक्यो होला सायद म त्यहाँ गएको। सो अब चाहिँ अरू नयाँ नयाँ ठाउँ जाने प्रयास गर्छु। अबदेखि भिडियोहरू नि आउँछ होला। म रुम सर्दैछु। सो रुम सरेपछि रुमबाट चाहिँ बेग्लै खालको नयाँ जापानको बारेमा यहाँको मान्छेहरूसँग बसेर गफ गरेर बनाउने भन्ने सोच छ मेरो। सो हेर्दै जाउँ के हुन्छ। किप वाचिङ। सबैजना माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अहिलेलाई सायोनारा, फेरि भेटौँला।